ए प्रहरीलाई बोलाउ त, प्रहरीलाई हान्न पाइन्छ।
हात काटेछ क्या मजदुरको? तपाईँहरूले खुन बगाएर के पाउनुभयो? खुन बगाएर के पाउनुभयो?
हामी घरभित्र छिरेका छैनौँ। यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा खिच्न पाइन्छ। त्यही पनि कार्ड लगाएको छौँ, त्यत्तिकै आएको छैन हामी।
म गएर व्यक्तिगतै भयो नि म मुद्दा हालिदिन्छु।
भयो पत्रकारहरूमाथि तपाईँ कामदारहरूले हातमा पनि उठाए होइन,
ढुङ्गा बोकेर टिन बोकेर हान्न
अझ मै स्वयंमाथि मैमाथि पनि प्रहार भयो। तपाईँका लेबरहरूले यस्तो गर्न मिल्छ पत्रकारमाथि?
कसले भनेर भत्काएको त?
हो, पुलिसलाई फोन गर्नु न, पुलिसलाई। साथी बोलाउनु न, होइन साथी
हामीलाई आदेश दिनुपर्छ, हामीलाई आदेश दिनुपर्छ।
तपाईँको घरभित्र
यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान त हामीले दसैँ अगाडि नै सुरुवात गरिसकेका हौँ। उहाँ वडा अध्यक्षलाई थाहा छ, दसैँ अगाडि नै हामीले चिन्ह लगाएको र त्यो चिन्ह लगाएकोलाई आजबाट हामी
अहिले काठमाडौँ महानगरपालिका, नगरपालिकाले उदाहरणीय काम गरेको
भत्काउन सुरु गर्छौँ। र त्यसले हामी जिएलडी पनि हामी किन लामो समयदेखि यो जिएलडीका बाटाहरू खोल्नलाई रोकिया थियो। हामी करिब 3 हप्ता अगाडिबाट बानेश्वरबाट जिएलडी 2.5 फिट 3 फिट चौडा बाटोलाई हामी अहिले 4 फिट पुऱ्याएको छौँ र त्यहाँ व्यक्तिहरू अदालत गएर स्टे अर्डर लिएको अवस्था छ।
दर्शकवृन्द, यति बेला हामी ओम अस्पताल अगाडि रहेको छौँ। यो ओम अस्पताल तपाईँहरूलाई देखाइरहेको छौँ र ओम अस्पताल अगाडि यतिखेर यता देख्न सक्नुहुन्छ डोजर चल्न आँटेको छ।
यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो।
सूचना केही पनि भएको छैन?
छैन, केही सूचना छैन।
के भन्नुहुन्छ त? डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
होइन, डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ खोइ?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ नि कुरा गर्नु।
0.6 मिटर अग्लो जाली राखेर गरिदिनेछ। के यो 4 फिटभन्दा उयो छ? डबल छ हो। यो कुरा हामीले
कि पर्दैन, यी आफ्नो ठाउँमा छन्। अब यो देशमा जसले जे गरे पनि हुने भइसक्यो होइन, त्यो भएकोले छोडिदिनुहोस्, हामीलाई केही उ छैन।
होइन, उहाँहरूको चाहिँ भनाइ
यो यति भत्काएपछि यहाँभन्दा उतापट्टिको बाँकी रह्यो भने चाहिँ भोलि म गएर व्यक्तिगतै भयो नि म मुद्दा हालिदिन्छु।
मिचिएको रहेछ भने त हामी तयार छौँ दिन। त्यहाँ मार्किङ गरेर लगाएको छ, त्यहाँ एक मिटर छ, त्यहाँ मार्किङै छोडिरहेको छौँ। यो हामीले सार्यौँ पहिला यहाँ थियो, यदि यो व्यक्तिको जग्गा हो, गभर्मेन्टको हो, गभर्मेन्टको भन्दा भन्दै सार्यौँ, तर त्यो व्यक्तिको रहेछ। त्यो व्यक्तिको जग्गामा हामी किन लगाउँछौँ? हामीले त ऊ लगाइरहेको छौँ त वालो। त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईँहरू सबै हेर्नुहोस् त, त्यहाँ वाल लगाएर हामीले अधुरो छोडिरहेको छौँ त्यहाँ। अनि यो अब के इन्फर्मेसन चाहियो, कुनै लिगल नोटिस चाहियो, कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यस बारेमा केही
थाहा नथिङ है, हामीलाई केही थाहा छैन। हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन हामीलाई। जानकारी हुनु पर्यो नि।
लिगल नोटिस बिना नै यो भत्काउन खोज्यो भन्नुभयो।
अवैध कि वैध के भन्ने अब नेपालमा?
हो, नेपालमा आजकल कस्तो छ भने मिडियामा आउँछु भने बाटोमा नाङ्गै नै हिँडिदिन्छन् के
इन्फर्मेसन हुनु पर्यो भनेको। हो। किन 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 त्यो चाहिँ नि त्यो लिगल्ली छ भने त त्यसलाई
तपाईँहरूको चाहिँ छैन।
हामीलाई पहिला खबर गर्नुपर्ने होइन? होइन, उहाँहरू वडाअध्यक्षज्यूले यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खाल भत्काएर सानो गरिदिइसकेका छ।
उहाँहरूकै आदेशअनुसार
यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँ जवाबदेही त उहाँ दिनुपर्ने नि त, उहाँ आउनु बस्नु टक गरौँ भन्दा
उहाँले त जवाफ दिइसक्नु भन्छ।
होइन, जवाब यस्तो हुन्छ, कुनै पनि
मापदण्ड भन्दाखेरि त पहिला भत्काएको, पहिला बनाएको वाल त घटायौँ हामीले।
यहाँ मापदण्डको कुरै छैन कि, मापदण्ड उहाँहरूले नै यो अनुसार बनाउनु भनेर नक्सा दिनुभयो, बनाइयो। बनाइसकेपछि योभन्दा उताको भागमा अलि 4 इन्ची दुई पैसा जग्गा चाहिँ यता पऱ्यो भनेर भनेको पछि त्यही पनि यो गुठीको जग्गाको बकाइदा प्रमाणपत्र पूर्जा सहित हुँदा हुँदै जबरजस्ती आएर चाहिँ यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर
कहाँ जानकारी दिनुभयो? चिठी होला नि जानकारी
दिनुभयो कि के दिनुभयो, अघि दिनुभयो उहाँले। यसरी चाहिँ यो चाहिँ राज्यले यसरी आतङ्क गरेर हुन्छ।
डोजर चलिसक्यो, के गर्नुहुन्छ अब चाहिँ?
होइन, हामीले गर्ने त के गर्ने, नेपाल सरकारले जे गर्छ उसले गर्छ, तर नियमसँग
डोजर चलिसक्यो।
कतिसम्म भत्काउने हो भाइ? कसले भनेर भत्काएको त? पछाडि गाडीहरू छ है, गाडी भत्कियो
के हो यसपालि? अस्पताल हो घर हो यो, मान्छे बिरामी त तिमी आउनु पर्दैन, अरू आउनु पर्दैन।
डोजरवालाले भत्का भत्कै छ, पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्।
यो खै न कुनै केही छ, न कुनै पत्र छ, न केही छ, आयो ड्याङ ड्याङ यो चाहिँ गुन्डागर्दी शैलीले चाहिँ
छैन, केही आएको छैन हामीसँग।
पत्र तपाईँलाई दिइसकेको छ भन्ने कुरा छ यहाँ।
सम्मेलन गरेर यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भइरहेको छ।
खोइ कहाँ छ त, देखाइदिनु पर्यो नि त।
कहाँ छ त अवैध, कहाँ छ त? खै उहाँले पत्र बुझाउनु भएको कहाँ छ
बुमहरू धेरै नउठाउनु,
प्राधिकरणको नेतृत्वमा आएको हो नि त यो डोजर, अब के गर्नुहुन्छ?
हामीले?
प्राधिकरणले त हाम्रो सम्पर्क राखेको, वडाले नगरपालिका राखेको हो।
हजुर।
हामी वडाको रोबरमा छौँ। वडासँग हामी गर्दाखेरि यति भत्काए पुग्छ भन्ने हामीले यति भत्काएको। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा अग्लो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ नि छ।
हजुर,
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो, हेर्नुहोस् त।
होइन, भत्काउँदा कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु भन्नु न?
मन्त्रालय अन्तर्गत नै रहेछ प्राधिकरण।
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
माथिबाटै निर्णय आएको छ।
हजुर
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर,
वडा आएर भन्छ सरकारले कतिवटा निकाय हामीले समन्वय गर्नुपर्ने थाहा भएन।
भर्खर यहाँ परतिर एउटा पत्रकार सम्मेलन भयो, त्यहाँ चाहिँ वडा र यो अहिले यो जुन आयोग बनाएको छ भूमि व्यवस्थापन आयोग, उहाँहरूले चाहिँ हामीले जानकारी गराइसकेको हो।
सबै उहाँले त आफ्नो कुरा सही भनिसक्नु भयो नि त। 8 फिट
हामी चाहिँ अब
होइन, जानकारी गराए पत्र खै त? जानकारी केलाई जानकारी भन्ने? मौखिक भन्ने हो कि लिखित भन्ने हो कि एसएमएस भन्ने हो कि के हो जानकारी भने? जानकारी त लिखित आउनु पऱ्यो नि, अफिसियल हो भने त अफिसियल पत्र आउनु पऱ्यो, यो भएन भन्नु पऱ्यो।
छैन, जानकारी छैन।
यो त अस्पताल हो नि बाबा, यो त कसैको होइन नि, होइन?
अनि अस्पतालको अग्लो वाल भन्यो उता,
अनि उहाँलाई चाहिँ 10%को जो नगरपालिकाले क्लेम गर्नुहुन्छ हामी त्यसको पनि सहयोग दिइरहेछौँ। कमसेकम अस्पताल जस्तो ठाउँमा आउँदाखेरि पत्र लिएर आउने, आइडी कार्ड लिएर आउने, यो भएको छैन भने उहाँले भन्नु पऱ्यो नि त, यो भएको छैन यसरी बनाऊ। उहाँकै निकाय सरकारकै यो जो होइन, ए बाबा कहाँ छ त भन्नु नि त सूचना।
उहाँले त पहिला बारम्बार तपाईँलाई सूचना गरेको, त्यसपछि नटेरेर हामीले भत्काएको भन्नुहुन्छ।
उहाँले
होइन सूचना त्यही होइन,
उहाँले भर्खरै
सूचना तपाईँ पत्रकारको मिडिया भइसकेपछि त त्यो रिले गरेर सूचना माग्नु
उहाँले भनेको त हटाइदियो कि हटाइसक्यौँ हामीले।
होइन, उहाँले भर्खर हामीसँग भिडियो नै छ, उहाँले भनेको हो कि होइन?
पऱ्यो नि, होइन? माग्नु नि त। ल हामीले उहाँलाई प्रतिप्रश्न गऱ्यौँ, कुन चलानीको कुन पत्रको कुन कतै उहाँले चिठी दिनुभयो हामीलाई, ल भन्नु त।
तपाईँहरूले जुन भन्नुभयो नि यो हामीले सूचना पनि पाएको थिएनौँ, त्यो केही भएको थिएन भनेर, अनि त्यो सूचना बेगर चाहिँ यो यस्तो चाहिँ किन भयो, यहाँ एक्कासी भत्काउन चाहिँ किन आइपुगेको जस्तो लाग्छ त तपाईँहरूलाई?
ल कुन निकायले गर्यो नै थाहा भएन कि हामीलाई।
यो त कुन निकाय, हामी त कन्फ्युजिङ पऱ्यौँ, नगरपालिका हो कि नगरपालिका हो कि
तपाईँले भन्नु सहरी विकासले गर्यो भन्नुभयो होइन, हामीले त हामीसँग उहाँले सम्पर्कै गर्नु भएको छैन।
भूमि व्यवस्था आयोग भनिराख्नु भएको छ उहाँहरूले।
ल भूमि व्यवस्था आएन अहिले।
नेपालमा कति व्यवस्था आएको छन्, कस कसको उ गर्ने, कोही नगरपालिका आउँछ त्यही भन्छ, कोहीले एउटा वान डोर पोलिस त हुनु पऱ्यो नि, कसले गर्ने त, कसले बनाउने? उहाँ भन्नुहुन्छ चिठी दिए, त्यो उहाँ देखाउनु नि त हामीले कुन मितिको कुन चलानीको ठाउँमा।
अब यहाँ गाडी छ भत्काइदिनु, उतापट्टि जेनेरेटर छ त्यो ठाउँमा लगेर भत्काइदिनु हो। अब उहाँले त गर्नु खोजेको कुरै बुझिएन कि।
यो त एक किसिमको आतङ्क हो नि, अस्पतालमा आएर यो आतङ्क होइन।
अब के गर्ने त? के गर्नुहुन्छ हजुर?
हामीले अब कानुन के गर्नुपर्छ हामी लिन्छौँ, अब हामी कानुन एक्सनमा जानुपर्ने अवश्य जानु पऱ्यो नि।
तपाईँ कानुनी रूपमा एक्सन लिनुहुन्छ?
न कुनै चिठी छ, न कुनै खबर छ, न कुनै सूचना छ, यतिकै तालमा आउनुहुन्छ।
हजुर। उहाँहरू त आफ्नो शैलीमा भत्काउँछु भनेर आइसक्नु भयो।
तर यो राज्यको यो बिनामेको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा।
हजुर।
आएर प्राधिकरणले भएन भन्छ, भोलि प्राधिकरणको एउटा माग आउला, अर्कोले चाहिँ अर्को विषयले भन्ला, कति कति चोटि बनाउने भन्ने कुरा हो कि। एउटा वान डोर हुनु पऱ्यो, एक कुनै निकायले ओके भइसकेपछि त्यो अर्को निकायले चाहिँ आएर भत्काएर हुँदैन भन्ने चाहिँ यो चाहिँ अलि मिलेन। उहाँको जो शैली छ त्यो शैली हामीलाई उहाँले न कुनै पत्राचार गर्नुभएको छ न केही गर्नुभएको छ, एक्कासी आउनुभयो ड्याङ ड्याङ भत्काएर हिँड्नुभयो, यो त अलि तरिका ठिक भएन।
यो सबै कानुन सम्मत नै हो।
राज्य त
तपाईँहरूसँग नक्सा लगायत सबै कानुनी प्रक्रियाहरू पुरा गरेको प्रमाण सुरक्षित छ।
छ, हामीसँग छ, हामीसँग यो गुठीको जग्गा पनि हो, केही यहाँमा गुठियारहरू पनि छन्, हामीसँग यथेष्ट चाहिँ ऊ चाहिँ छ। तर उहाँले चाहिँ जो बिना चाहिँ इन्फर्मेसन आउनुभयो, बिना कुनै सूचना नै जाहेर गरेर आउनुभयो। अब उहाँले भन्नुहुन्छ सूचना दियौँ हामीले, खै कसलाई दिनुभयो सूचना? अब सूचनाको माध्यम चाहिँ अफिसियल हुनुपर्ने, अफिसियल पत्राचार हुनुपर्ने हो, न कुनै अफिसियल पत्राचार भयो न केही भयो न केही भयो है।
आज आएर अब उहाँहरूले जबरजस्ती गर्नुभयो, फेरि भत्काएरै जानुभयो भने कसरी प्रतिवाद गर्ने योजना छ तपाईँको?
हस्, धन्यवाद। होइन, अब यो राज्य अब कानुनी राज्य हो होइन, यसो कानुनको सबैले कानुनको पालना गर्नुपर्छ। अब कानुन अनुसार नै अगाडि बढ्छौँ हामी। हस्, thank you.
गर्न मिल्छ भन्ने कुरा थियो भने अब आज एकाएक उहाँहरूले पत्रकार सम्मेलन गरेर यो त सर यो मिडिया मान्छे आजकल के भयो भने फेरि पनि म भन्छु मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो के। आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ, त्यही हो, जस्ट that. Okay, हो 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 हो, मैले झुटो बोलेको छैन, किनभने मसँग गरेको पत्रचार सबै छ। उहाँलाई बुझेको पत्र बुझेको एउटा पत्र माग्नुहोस् न गएर, पत्र बुझेको छ कि छैन? ओम हस्पिटलले पत्रकार हो खबरै नगरी सिधै हान्नुभयो, कोहीले पनि खबर गरेको छैन।
सिधै हो, सिधै छैन, खबर गरेको छैन।
उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला?
कसलाई गर्नुभयो?
हामीलाई त गरेको छैन, आधिकारिक मान्छेलाई गरेको।
गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ।
चिठी आएन, के
यो भनेको यो
आह, केही पनि आएको छैन। चिठी बुझेको देखाउनु भन्नुहोस् न तपाईँहरू।
प्रक्रियामा तपाईँहरूलाई जस्तो यो सर एकैछिन योमा तपाईँको यो प्रक्रिया चिठी दिएन के गरेन भन्ने प्रक्रियामा तपाईँहरूको अब्जेक्सन कि यो चिजमै अब्जेक्सन हो तपाईँहरूको?
तर तपाईँहरूले त्यो भन्नु पनि पर्ने ऊ छैन कि प्रक्रिया होइन। सही जे हो, पर्खाल नराम्रो छ भने भत्किनुपर्छ। हामीले पर्खालको विषयमा भत्काउनु हुँदैन भन्ने कुरा गरेको होइन, प्रक्रियाको कुरा गरेको। जहाँ चाहिँ एउटा फर्मल इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई पत्राचार गरेर यो पर्खाल भत्काउनु पर्यो भनेर भत्काउन लाउने कि आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त।
र यो तपाईँको पनि खोज पत्रकार एक किसिमको हो, खोज्नुहोस् ल उहाँले कुन मितिमा कुन चलानीमा हामीले चाहिँ पत्र चाहिँ बुझेको हो।
हो होइन? र तपाईँहरू पत्रकार महोदयहरूसँग एउटा कुरा चाहिँ के छ भने तपाईँहरूले न्याय गरिदिनुहोस्, गएर बुझ्नुहोस्, यस्तो मान्छेहरूलाई तपाईँहरूले पर्दाफास गर्नुहोस्, त्यति हो कुरा।
अब अन्त्यमा के गर्छ यो ओम हस्पिटल परिवारले, के गर्छ यसका विरुद्धमा भन्नु, यति भनिदिनु नि तपाईँ।
अब के गर्छ उहाँहरूले, पहिला के गर्नुहुन्छ त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा त आयो।
उहाँले गरिसक्नुभयो त।
पर्खाल भत्काउनुहुन्छ ठिक छ, राज्यको विरुद्धमा लडेर कसैले सक्छ?
होइन, राज्यको विरुद्ध त हामी जानै सक्दैनौँ होइन। अब कोसँग जाने?
सक्दैन नि। हामी त ऊ चित्कार गर्ने हो, याचना गर्ने हो, होइन?
नगर विकास भन्छ, वडा भन्छ, नगरपालिका, कतिवटा निकाय छन्, कहिले को आउँछ, कहिले
होइन, यो
अहिले राज्य तिनटै राज्य छ, तपाईँले एउटा राज्य आक्रमण गरिराखेको छ तपाईँको आँखा अगाडि होइन, यसको विकल्प तपाईँ केही न केही गर्नुहुन्छ पक्कै पनि।
को आउँछ, कहिले को आउँछ।
होइन, यो कानुनी राज्य हो भने कानुनका मान्यताहरू आउनुपर्छ।
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन, होइन?
हात काटेछ क्या मजदुरको? तपाईँहरूले खुन बगाएर के पाउनुभयो? खुन बगाएर के पाउनुभयो? मजदुरको खुन बगाएर के पाउनुभयो तपाईँहरूले? के हिराको माला लायो? के कुकुरको फुल लायो?
तपाईँहरू के हेपेको हो? हान्न पाइन्छ?
पुलिसलाई
ए प्रहरीलाई बोलाउ त, प्रहरीलाई।
पुलिसलाई फोन गर,
हो, पुलिसलाई फोन गर न, पुलिसलाई। साँच्ची बोलाउनु न, होइन साँच्ची हो यो।
आदेश दिनु पर्दैन कि हामीलाई?
हामीलाई आदेश दिनुपर्छ, हामीलाई आदेश दिनुपर्छ।
तपाईँको घरभित्र छिरेर
हामी घरभित्र छिरेका छैनौँ, यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा खिच्न पाइन्छ।
तपाईँको घरभित्र छिरहेको छौँ,
त्यही पनि कार्ड लगाएको छौँ, त्यत्तिकै आएको छैन हामी।
तपाईँले चाहिँ हातपात गर्न कसले अधिकार दियो? हामीले पठाएको होइन नि त यहाँ डोजरलाई।
त्यही त, होइन होइन, उहाँले
उहाँ पुरा हेऱ्यो, यो त यता ढुङ्गा समातेर झन्न हानेन नि टाउकोमा।
हान्न आएको के भने एकै झुनमा
किन हट्नुभयो पछि?
तपाईँ भन्नुहोस् त,
पछि के भनेर भन्नु न, के पछि हट्यो हामीले?
नाइ मतलब अब तपाईँले त गर्नुभयो, पत्रकारहरूमाथि तपाईँ कामदारहरूले हातपात पनि उठाए होइन, ढुङ्गा बोकेर एज अ मै स्वयंमाथि मैमाथि पनि प्रहार भयो तपाईँका
ढुङ्गा बोकेर टिन बोकेर हान्न आएको छ।
होइन होइन होइन, यता सुन्नु, मैले तपाईँहरूको कुरा मैले बुझिसकेको छु।
लेबरहरूले यस्तो गर्न मिल्छ पत्रकारमाथि? पत्रकारले गरेको हो यो,
किनभने यहाँभित्र सबैजना यहाँमाथि यहाँभित्र हाम्रो लेडिज र जेन्ट्सभित्र माल छानिरहेको विषयमा जुन यहाँ एक्कासी आएर भित्रको मान्छेलाई बाहिर झटायो नभनिकन सिधै जेसिबी लागेको हुनाले उनीहरूलाई
पत्रकारमाथि किन हातपात भयो? हजुर
त्यो जेसिबी हामीले लगाएको होइन नि त।
पनि होइन होइन पत्रकारले होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि यहाँनिर।
हामीले लगाएको होइन नि त, पत्रकारहरूलाई किन यस्तो गरेको? लगाउने मान्छेलाई गर्नु पर्यो नि। हजुर
यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति बिना एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगार हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ तपाईँहरू अब नबुझेर हो, किनभने हाम्रो रोजीरोटी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र जाऊ है, तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर। त्यसको लागि हाम्रो गल्ती भयो, त्यसको लागि म यो यहाँ म नि यहाँ कर्मचारी हो, त्यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अरूलाई पनि भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो। यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भनेर।
ल यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ छ, यसको विषयवस्तुमा आउनु।
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ, मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै तिमीहरू सबै केही पनि नकरा है भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि यता सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रोसँग ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु, यति नै भन्न चाहन्छु। अरू विषयमा यो विषयमा
यो ठाउँ अलि तपाईँले यो जुन काम गर्नु भएको
भगवान्, यो
चाहिँ म के
छ, यहाँ सुन्नु।
फोहोर सङ्कलन चाहिँ कसले कसरी गर्नुहुन्छ यसको अलिकति बताइदिनु न, यसको बारेमा तपाईँ कति बोल्न मिल्छ?
फेरि यता सुन्नुहोस्, तपाईँहरूलाई आज अलिकति उ भयो होइन, त्यसको लागि म चाहिँ क्षमा माग्न चाहन्छु। तर हाम्रो कर्मचारीलाई मैले अलिक प्रश्न भने है, तपाईँहरू भनेको फोटो मात्रै खिच्ने भनेको र हामीलाई उनीहरूलाई थाहा छ कि उनीहरूले अलिकति ज्ञान भएको मान्छे त होइन नि, फोहोर मैला व्यवस्थापन जस्तो काम गरेको छ, आफ्नो परिवार पालेको छ होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँहरूले पनि अलिकति बुझिदिनु होला होइन। उनीहरूको मानवता छ भने उनीहरूले उपचार गर्नुपर्छ। र हामीले यो लगानी गरेका छौँ, यो हामी पनि नेपाली नागरिक हो, हाम्रो पनि यहीँ हाम्रो यहीँ हो, नेपाली नागरिक हो। हामीले केही पनि हामीले चोरेको यताउता गरेको काम होइन। आखिर हामीले फोहोर मैला व्यवस्थापन गरेर हामीले यत्रो स्ट्रक्चर बनाएको छौँ सयौँको जना।
हो, त्यो चाहिँ डोजर महानगर चाहिँ होइन,
अब त्यो कहाँको हो हामीलाई थाहा छैन।
थाहा छैन।
अब म यहीँ छु, एक्कासी आएर हानेको छ, कहाँको हो के हो। तर मिडिया चाहिँ अहिले मैले प्रश्न भने मिडिया कम्ती नै 50-60 जनाभन्दा बढी मिडिया छ। यो मिडिया लिएर आएर जेसिबीको दायाँ बायाँ लगाएर चाहिँ यो हानेको छ, त्यो हामी किन देखेको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो कसले कहाँबाट के गरे गरो त्यो अहिले हाम्रो जानकारी भएन। यो सम्पत्ति चाहिँ हाम्रो।
पछि फेरि उनीहरू भड्काउन आएको भड्काउनु पर्ने, फेरि किन नभड्काएर गयो तिमीहरूले? के भएछ?
अब यहाँ रोजगारी गरिरहेका कर्मचारी यहाँ प्रतिवादमा उठिसकेपछि उनीहरू गयो। यहाँ नगर प्रहरी र नेपाल प्रहरी भने कोही पनि हुँदैन, किनभने उसको रोजीरोटी आफ्नो पेटमा लाता कसैले हान्छ भने अरूलाई हानिने हो। त्यस कारणले।